तपाईँहरू कस्तो हुनुहुन्छ? I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै सन्चै छु गाइस। र आज चाहिँ हो रक्षाबन्धन। तपाईँहरू सबैजनालाई ह्याप्पी राखी। तपाईँहरू सबैजना राम्रोसँगले मनाउनुहोस् होला। र म पनि बल्ल फ्रेस भएर आएको होइन, नुहाइधुवाइ गरेर आएको। अन्त अब चाहिँ नानीलाई ब्रेकफास्ट गर्छु, गराउँछु। अन्त मलाई ढिलो भइरहेको छ हो, छिटो छिटो गर्नुपर्ने हुन्छ। टाइम कति भइसकिसक्यो हो। अर्को छ यहाँ के। सो गाइस, मेरो भिडियोलाई एन्डसम्म हेरिदिनुहोस् होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस् होला। र फेरि पनि ह्याप्पी रक्षाबन्धन तपाईँहरू सबैजनालाई। मेरो त राखी म त लगाइदिन्छु मेरो दाजुलाई, छोजोललाई त को लगाइदिन्छ हौ, उसको त छैन नानाहरू। सो पापा र उसको पापा र ऊ चाहिँ खाली हुन्छ, मैले चाहिँ लगाइदिन्छु हो। सो यस गाइस, अब म छिटो छिटो गर्नुपर्ने हुनेछ। अन्त see after some time, bye bye. So guys, अब चाहिँ म राखी लगाइदिनु आँटेको छु हो। राइट राइट होइन,
राइट ह्यान्डमा।
ला उठ्यो नानी, उठ्यो, सुतिरहेको। ह्याप्पी रक्षाबन्धन मेरो दाजुलाई।
ह्याप्पी रक्षाबन्धन।
लामो लामो आयोस्, रोग कष्ट दुःख बिमारी केही नलागोस्, छिटो छिटो जबहरू भइहालोस्। मिठाई खुवाइदिए। ए, नानुले पनि खान्छ, नानुले पनि खान्छ। हस् ल, टोक अलिकति टोक।
सानो खाऊ न।
आमा, उनको सानो बिग बाइट छ नि।
है तल पनि।
Good boy.
ल,
ह्याप्पी रक्षाबन्धन।
ल, ह्याप्पी रक्षाबन्धन दुवैजनालाई।
हुन्छ, भाग्यमानी।
ए, फुल पो लगाइदिउँ भनेको, कहाँ लगाइदिनु खै?
कहाँ छ टिका?
यो टिप चाहिँ
बाबुलाई पनि
लु।
Thank you.
बाबुलाई पनि दिएको छ ठुलो एउटा।
ल, ए एप्पल, ल
लु गइहाल्छु ल।
ल नानु।
Happy Rakshabandhan.
हामी त राखीमा त मेरो त हात त चल्छ, ताली चल्छ।
ए छोजोरको, छोजोरले पनि कानमा लगाउने अरे फुल।
हाम्रो राखी त भयो सेलिब्रेट।
यसपालिको 2025को राखी।
2025को राखी अब हर वर्ष यसरी नै राखी भाइटिकाहरू मनाउनु पाऊँ।
छोजोरले के खाँदैछ?
बहिनी, यो के फ्याँक्ने?
भयो, फ्याँक्ने ल बसाइ त खतरा लगाइदिन्छ। हुन्छ, ठिकै छ गाइस, हाम्रो त राखी पनि भयो हो। उसले चाहिँ उसलाई मम्मा भन्छ है, उसले चाहिँ मलाई मम्मा। उसलाई चाहिँ मैले नि
रेडी बनायो।
रेडी गरिदिइरहेको छु। मम्मा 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 भन्छ छानु मान्छेले। छोजोलाई चाहिँ मैले ड्रेस लगाइदिएको छु ड्रेसअप हो। उसको चाहिँ फोटो खिच्नु आँटेको, हामी सबैजना फोटो खिच्न आँटेको छु।
रायता फैलिरहेछ पुरा यहाँनिर।
रायता फैलिरहेको छ अरे।
रायता यसो
त्योहरू त नलाने होइन, क्रक्सहरू त हुँदैन होला बाबुलाई।
हुँदैन, धेरैको दिक्कत छ। सब बस्छ त्यो गाडी हेर, गाडी।
गाइस, राखी चाहिँ छोरालाई पनि लगाइदिनु सक्छ अरे नि त होइन। नानीको त यसपालि कोही पनि छैन यहाँनिर चाहिँ होइन। त्यही कारणले गर्दाखेरि नानीलाई राखी लगाइदिउँ भनेको। हेर्नु नि, सुतेर सुतेर हो, अघि भर्खर उठेको। अनि ठिक्कै हाम्रो घरमा चाहिँ को आउनु भएको छ भने बडी पनि आउनु भएको छ गाइस हो। अन्त चाहिँ अब एकछिनमा चाहिँ यो प्याकिङ पनि भइहाल्छ। अन्त यो सामानहरू चाहिँ अहिले पठाइदिन्छ नि त हो। अनि त्यसपछि चाहिँ म नानीलाई रेडी, अघि रेडी पारिदिएको थिएँ। सुत्नु लागि चाहिँ झगडा गरेर फेरि लुगा सुगा खोलिदियो गरम भयो भनेर। अनि त्यस कारणले गर्दाखेरि चाहिँ लगाइदिनु पाइनँ। र अब चाहिँ म फेरि उसलाई रेडी गरिदिन्छु, त्यसपछि चाहिँ राखी लगाइदिन्छु है त गाइस। हेर्नुहोस् त, मेरो नानीको फर्स्ट राखी मेरोबाट हुनेछ। हाम्रो घरमा को आउनु भएको छ? छोजोरको ठुलो माम। ल हेर त नानी,
यहाँ दुईटा छ, जुन हुन्छ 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 कि हुँदैन भनेर मैले यति स्याम्पल लगाइदिएको थिएँ।
यहाँ छिटो, यहाँ छिटो, यी हेर त,
ल यहाँ हेर। ए ए अहिले भाइहरूलाई।
दामी रहेछ त सर्ट र हाफ प्यान्ट।
ए यहाँ पनि छ। अब यो ठुलो हुन्छ कि सानो हुन्छ?
ए अँ, यो पनि मजाको रहेछ फुलवाला त।
यहाँ हेर बाबा। ए अहिले जान्दैन, ठुलो भएको त कति च्याप्प पक्रिन्थ्यो, अहिले बच्चा त छ बिचरा।
अँ, अहिले जान्दैन नानु।
यहाँ पनि छ।
त्यहाँ होइन, लड्छ, त्यहाँ नजाऊ, त्यहीँ बस, यहाँ बस। उसको चाहिँ
यो ह्याङ्गरहरू यस्तो नि हेर्नुहोस् न है, यो त एकदम उयो हुन्छ नि, यस्तो हुन्छ, अप्ठ्यारो भन्छ यो।
यहाँ छ सागर दाको सामान,
सागरदाको सामान पनि पार्सल हुँदैछ।
सागर दाको सामान पनि जाँदैछ।
ह्याङ्गर चाहिँ डब्बामा
मासुको अचार खानुपर्छ।
कसैलाई थाहा छैन होला यो टेक्निक, तर यो
यो काम, यो चाहिँ तिम्रो पर्समा राख्न है, पर्समा राख्न, हराउँछ, कहाँ पुग्छ अहिले तिम्रो।
के अरे, के अरे? ल के अरे हौ, के भनेको,
खाली छैन होला यो ब्यागको कस्तो टेक्निक यो यसको काम।
ऊ के हाल्दैछ उसमा अब
के हो?
यहाँ न, यो के हो, यो के टिप्यो,
खानु त पाएको छैन, यसो रोटी आउँदा पनि खाएर निस्किनु नानीहरू अहिले। ल
के टिप्यो?
टाइम छ मम्मी, टाइम छ अझै। यो चाहिँ यस्तो तान्नु लाग्छ, यस्तो बटनमा यस्तो गरेर यो चाहिँ ठ्याक्कै तल तान्नुपर्छ हो। कता हो?
ए good boy, very talented husband है, भेरी ट्यालेन्टेड। राखीको चाहिँ
राखीको भएको अब सेलरोटी ठुल्ठुलो बनाइदिएको ल।
यता बाबुलाई हेर न।
राखी स्पेसल
राखीको अब बन्द नबनाइदिनु नानीहरूको
सेलरोटी को कसको फेभरेट हो भनिदिनुहोस् होला।
बदमास गर्दै खाना खाँदैछ। के हो त्यो हातको
यो बान्ने हो, भुलाउँदै खुवाउनुपर्छ नि त उसलाई त।
डोरी? भुलाउँदै खेल्दै खान्छ छोचोले।
त्यसपछि चाहिँ गाइस उसले राखी लाउँछ हो। कस्तो क्युट छ, यस्तो क्युट छ कि राखी।
म यहाँ राख्दैछु ल।
अहिले देखाउँछु ल म तपाईँहरूलाई। के दामी, यति क्युट छ कि छोजोको राखी।
हुन्छ, छोचोले छिटो छिटो फिनिस गरिहाल्नु खाना।
त्यसपछि चाहिँ उसलाई रेडी पार्नुपर्छ। हेर न, हेर न, हेर न,
के तान्छ तान्छ।
छ क्युट ब्याग छोजरको। छोजरको भन्दा मैले घरमा सजाउनु लागि किनेको यो नानीको चाहिँ त्यही हाल्नुहुन्छ नि त हो। अरे आज हामीले प्याकिङ चाहिँ किन गरेको हो आज नै भनेर भन्यो भने चाहिँ नि, आज हामी यो सामानहरू चाहिँ पठाइदिन्छ नि त बसमा होइन। ऊ जानु आँटेको छ अब सामान पठाइदिनु लागि, त्यही कारणले गर्दाखेरि चाहिँ प्याकिङ। खाना खुवाएको भक्कु खेल्दै
काम गर्दैछ, काम गर्दैछ भाइ।
भिजाउने काम,
अन्त काम हो, बढाउने काम हो,
भिजाउने काम, काम बढाउने।
भाइको बढाउने काम हो।
अब ऊ जानु आँटेको छ उता सिलगढी काउन्टर, सिलगढी टु सलुवाको काउन्टरको बस जान्छ। अन्त त्यसपछि चाहिँ त्यहाँनिर सामानहरू हालेर चाहिँ फेरि आउँछ होइन। त्यही लागि चाहिँ आज नै प्याक गरेर सामान पठाइदिन्छ, ढुक्कै हुन्छ नि त हो। एक दिन अगाडि नै सामान पुगिहाल्छ सलुवामा। त्यही कारणले गर्दाखेरि चाहिँ अब ऊ जान्छ सामान लिएर। त्यसपछि चाहिँ ऊ अहिलेसम्म पनि खाना नै खाइरहेको छ गाइस, 15-20 मिनट हुन आँटिसक्यो।
त्यसपछि चाहिँ म उसलाई राखी लगाइदिन्छु। सो गाइस, हाम्रो चाहिँ राखीको सुरु भयो है। छोजोले पनि खाँदैछ सेलरोटी चाहिँ फर्स्ट टाइम। आ, लड्छ।
ल। ल नि त, खानु नि त, खानु। मिठो है?
अझै हेर्नु त।
मिठो है?
मुख। यहाँ त नानु। खायो चाहिँ। ए, हेर्नुहोस् है गाइस, ए खान्छ उसले पक्रेर। ए। टोका, आधी टोका। हेर्नु, सेलरोटी खाएको। कहाँ लगाइदिनु, खाइसकोस् भनेको छैन, अहिलेसम्म खाइसकेको छैन।
अरे, अरे।
खानु खानु। यहाँ त नानु। खायो चाहिँ। ए, हेर्नुहोस् है गाइस, ए खान्छ उसले पक्रेर। ए। टोका, आधी टोका। हेर्नु, सेलरोटी खाएको। कहाँ लगाइदिनु, खाइसकोस् भनेको छैन, अहिलेसम्म खाइसकेको छैन।
अरे, अरे।
खानु खानु। गाइस, मेरो छोरा चाहिँ रेडी भयो राखीको लागि। यही छोरालाई चाहिँ म लगाइदिन्छु राखी अब। हो नानु, फर्स्ट राखीको लागि are you ready? अन्त गाइस, उसको राखी देखाउँछु ल म तपाईँहरूलाई। यहाँ हेर्नुहोस् न, सो क्युट। ए, कस्तो क्युट छ मेरो छोराको फर्स्ट राखी। ओके दिदी, ओके। फुल्का पानी ल्याउँदा।
पक्र है, अन्त चाहिँ।
टिक्की लगाइदिनु होस् है, रातै हुन्छ कि। Right hand, दिदी, this hand. यो के हो? यहाँ देख।
एउटा हातमा दे न, एउटा हातमा दे न, उसलाई खेल्नु।
दुईटा
छ त, एउटा दिइहाल्नु।
त्यो हातले खेल।
लु। अरे, ह्याप्पी रक्षाबन्धन।
होइन, यो, यो, यी, यी।
मेरो
के राम्रो हौ नानुको।
सान्टावाला।
ह्याप्पी रक्षाबन्धन छानु मान्छे।
नानु यता हेर्दै हौ।
कति राम्रो नि छोजो त।
कति राम्रो, गुड बोय हौ हाम्रो नाति त। कति राम्रो।
नानु, ह्याप्पी रक्षाबन्धन। छोरा,
खै नानु यता हेरिदेऊ।
यहाँ छ अर्को।
राखी, राखी,
कस्तो देख्यो, फोटोसुट गरिदिनु अब यिनीहरूलाई। ला, पक्कै पार्यो। ला। पक्कै लगाएको।
त्यस्तै गर्छ भनेको त त्यस्ता गर्छ। त्यस्ता गर्छ नानीहरूले उ निकाल्छ भनेको। यो लगाइ, यो।
तालेको मात्रै हुन्छ कि?
ल, यो लगाइ।
यो त्यो झन् मोतीहरू निकालिदिन्छ उसले।
त्यो बाँध्दैन त्यो।
केही पनि हुँदैन।
यहाँ छ नि अर्को।
यो चाहिँ भइहाल्छ, यो चाहिँ।
गाइस, यी छोराले त एक सेकेन्डमै पक पक पुक पुक पारिदियो। यी यहाँ छ सेकेन्ड राखी, ये।
मजाको छ त यो पनि।
म होइन, फोटो खिचिदिएँ, फोटो खिचिदिएँ। यस्तो गर्दैछ है उसले चाहिँ।
यो दुइटासँग आज एउटा ल्याइदिएको थिएँ नि मैले मोटो त्यो काठ कलरको त्यो लगाइदियो भने चाहिँ केही गर्नु सक्दैन।
छ नि।
अर्कोवाला।
उसले जति पनि त्यसो। छोरो चाहिँ यहाँ खेल्दैछ। हाम्रो चाहिँ आज यता लास्ट डे हो। भोलि चाहिँ हामी फर्किँदैछु सलुवा। पराल दिँदैछ लास्ट दिनमा उसले छोरोले हो। 4 महिना कसरी बित्यो थाहै भएन। म र नानी फेरि जाँदैछु सलुवा होइन। मन दुखिरहेको छ फर्किँदा त हो। आउँदाखेरि त खुसीले आउनुपर्छ, मैले त घरमा फर्किँदाखेरि चाहिँ मन स्याड भएर, तर के गर्नु, यही नै हो लाइफ भनेको होइन। आफ्नो आफ्नो हेर्नै पर्यो, लास्टमा आएर हस्बेन्डसँग बस्नै पर्यो है। अन्त उसलाई पनि साह्रो परिरहेको थियो नि त ड्युटीहरू गर्दा, त्यही कारणले गर्दाखेरि चाहिँ अब मेरो लागि चाहिँ एकदमै हुन्छ नि डिफिकल्ट हुनेवाला छ होला त्यहाँनिर गएर होइन। I know that, किनभने अब यहाँनिर त एटलिस्ट आमा आप्पा होइन, फ्यामिली मेम्बर्सहरू हुनुहुन्थ्यो, हरेक कुरामा मलाई सपोर्ट साथ दिनेमा होइन, हेल्प गर्नेमा। तर त्यहाँनिर गएर चाहिँ अब कोही पनि हुँदैन होइन, म र हस्बेन्डले नै सबै गर्नु पऱ्यो नानीको लागि हो, उसको ड्युटीहरू योहरू सबै। अन्त त्यही हो, एकदमै च्यालेन्जिङ हुनेवाला छ त्यहाँनिर गएर। तर नो वरिज है, गर्नैपर्छ बेबीको लागि त, I will do it है। अन्त त्यही हो गाइस, त्यही भन्दै सबै प्याकिङहरू त हामीले आज सामानहरू पठाइदिइसकेको छु। एक दुईवटा चाहिँ हामी भोलि लिएर जान्छु हो। हामी चाहिँ भोलि ट्रेनमा जानेवाला छु नि त हो, वन्दे भारतमा। त्यही कारणले गर्दा नानीसँग त बेसी सामानहरू क्यारी गर्नु सक्दिनँ भनेर चाहिँ अलिअलि मात्रै हामीले क्यारी गर्नु सक्ने खालको एउटा ट्रली मात्रै लिएर जानु आँटेको छु भोलि चाहिँ हो। यो watching. So guys, good morning. आज चाहिँ हो नेक्स्ट डे। नानी छ यता। हिजोको भिडियो चाहिँ गाइस मैले कन्टिन्यू गर्नु पाइनँ नि त, त्यही कारणले गर्दाखेरि चाहिँ आज म हेर न के चाहियो, आज चाहिँ मैले भिडियो एन्ड गर्नु आँटेको छु हो। अन्त हिजो चाहिँ मन दुख्यो नि त मेरो, त्यही कारणले गर्दाखेरि चाहिँ मैले कन्टिन्यू गरिनँ। आज चाहिँ हो हाम्रो जाने दिन गाइस, त्यस्तै रहेछ है लाइफ, छोरी चेलीको लाइफ भनेको चाहिँ हो। अन्त के गर्नु, दुःख लागेर भए पनि फर्केर जानै पर्यो है। नानी कति 7 महिना कि कति महिना हुँदाखेरि आएको थिएँ, अहिले त ऊ 12 महिना भोलि लाग्छ। अन्त मामीहरूलाई पनि सुन्नै हुन्छ होइन, अब यत्रो महिना साथमा होइन बसेको। पहिला पनि मम्मीले पुरा मसँग त्यहाँनिर बस्नु भएको थियो। अन्त मामीहरूलाई पनि यतानिर आसिङहरूलाई पनि सुन्नै लाग्छ हो, याद छ नि कस्तो हुन्छ नानी भएको घर, कस्तो रमाइलो हुन्छ नि त होइन, हल्ला खल्ला त्यस्तै हुन्छ नि त होइन, ह्याप्पी सबैको मुड त्यस्तो हुन्छ गाइस। अब के गर्नु होइन, ठिकै छ। अब फेरि छिटै भेट्नु पाऊँ मेरो फ्यामिलीसँग भन्ने मेरो चाहना छ हो। अन्त त्यही हो, मन दुखिरहेको छ अरे गाइस, के गर्नु, यस्तो सानो मान्छेको लागि त यहाँनिर सजिलो थियो हो, सबै गरिदिनुहुन्थ्यो, सबै हेरिदिनुहुन्थ्यो। अब नानीलाई त हेर्नु पऱ्यो। पहिला पनि म जब गर्दा पनि कति कति महिना नभेट्दा त्यस्तो केही लाग्दैन थियो गाइस हो। अहिले आफ्टर बेबी होइन, आफ्टर म्यारेज पनि त्यस्तो लाग्दैन थियो, तर नानी भइसकेपछि चाहिँ त्यो हुन्छ नि, बन्ड नै अर्को हुँदो रहेछ होइन। अन्त मेरो पनि मन अर्कै हुन्छ, इमोसन्स के भन्छ नि, अब बेसी बेसी इमोसनल पनि भएको छु म अहिले चाहिँ हो। अन्त त्यो हो, यहाँ चाहिँ अब नानीको लागि नै म आएको थिएँ नि त मेन, मलाई हेल्प हुन्छ भनेर होइन। अन्त अब मलाई गएर त साह्रै पर्छ गाइस, थाहा छ मलाई, एकदमै मेरो लागि डिफिकल्ट हुनेछ, च्यालेन्जिङ हुनेछ गाइस हो। तर के गर्नु, आमा आप्पा भएपछि होइन, र के गर्नु, आमा र पप्पा भएपछि त आफ्नो नानीको लागि त कसरी हुन्छ के हुन्छ गर्नै पर्यो होइन। आमा आप्पाको साथ र सपोर्ट त हमेसा नै हामीसँग रहनेछ, त्यो त मलाई याद छ। अन्त कस्तो मन पो दुख्यो। So yes guys, bye bye. यो भिडियो म यता नै एन्ड गर्छु गाइस होइन। के कस्तो लाग्छ कमेन्टमा भनिदिनुहोस् होला।
मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् होला। See you later in my next vlog. Till then, bye bye, take care.